बिग्रिन्थ्यो भन्नाले के गरेर हिँड्नुहुन्थ्यो होला?
त्यस्तो छ त्यति साह्रो नै होइन, तर यस्तो चिनिने सिनिने हुन्थेन होला भन्न खोजेँ।
हुन्थेन होला।
हजुर,
तँलाई कसले चिन्छ र अनि?
टाइगरको साथी भने चिन्छ नि त मान्छेहरूले।
टाइगरको साथी भनेर।
हजुर,
हो, पहिला चाहिँ दाइसँग किन रिस उठ्थ्यो?
पहिला त दाइहरूले के सुरु सुरुमा काठमाडौं आउँदाखेरि अलि के भन्दाखेरि नि अलि रिसाउने, अब यस्तो भनिन्थ्यो भन्ने हुन्थ्यो। अहिले त मलाई त दाइहरूले जे भन्दा नि खुसी, म त हाँसेर हिँड्छु अब ट्याक ट्याक।
हो,
हजुर,
ओके दिपेन, जस्तै अब भाइले चाहिँ दिपेनको भाइ अथवा नाम राखोस् भन्ने लाग्थ्यो कि तपाईँलाई, टाइगरको साथी भनेर नाम आयो भने अर्को एउटा अन्तर्वार्ता तपाईँ दिनुभएको थियो। भाइ चाहिँ अझै पनि आफू जस्तो सोचेको जस्तो लाग्दैन जस्तो लाग्छ तपाईँलाई?
होइन, के हो भनेपछि कोही बेला बुझे जस्तो नि गर्छ। सानैदेखि त्यहीको बानी, उसलाई केही थाहा छैन कि, उसलाई के थाहा छैन भनेपछि म यहाँ के बोलेपछि के हुन्छ भन्ने थाहा छैन। अहिले बोल्दै जाओस्, पछि आफैलाई असर पर्छ। अहिले सम्झाउँछु, नबोल भन्छु, फेरि बोलिदिन्छ। तर के हो भने यही कुरा पनि सानोमा राम्रो देखिन्थ्यो, यही कुरा ठुलो भएपछि नराम्रो देखिन्छ के। यो जेनी बोल्छ भन्ने कुरामा सबैभन्दा ठुलो कुरा बोली र विश्वासको कुरा हो। यहाँ चाहिँ ऊ नै हावा अगाडि नै हावा बोलिदिन्छ, नपटाउ त भोलि बिहान त यसको यस्तै परे घरबार होइन बिहा गर्छु भने चाहिँ बिहा नै हुन्न।
तपाईँको बिहा नै हुन्न थियो।
दाइलाई थाहा हुन्छ मलाई थाहा हुन्छ।